विश्वमा हिमाल आरोहणको जेठो हिमालको रूपमा चासो र चर्चा कमाएको अन्नपूर्ण हिमालको आरोहण सुरु भएको आज 76 वर्ष पुगेको छ। गण्डकीलाई विश्वव्यापी रूपमा पहिचान गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उक्त हिमालको आरोहण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1950 जुन 3 तारिकमा पहिलो पटक फ्रान्सका मौरिस हर्जोगले म्याग्दी तर्फबाट अन्नपूर्ण हिमालको सफल आरोहण गरेका थिए। त्यसपछि विश्वमा हिमाल आरोहणतर्फ आकर्षण बढ्दै गएको हो। हर्जोगको टोलीले म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको न्यार्च्याङ हुँदै उत्तरी मोहडाबाट अन्नपूर्ण हिमालको सफल आरोहण गरेका थिए। अन्नपूर्ण हिमाल आरोहणको 76 वर्षको अवधिमा स्वदेशी तथा विदेशी गरी 572 जना आरोही शिखरमा पुगिसकेका छन्। पर्यटन विभागका अनुसार 5 जुन 2023सम्म 488 जना, सन् 2025मा 44 जना र चालु वसन्तकालीन याममा 40 जना गरी कुल 572 जनाले अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरेका छन्। 8000 मिटरभन्दा बढी उचाइको यो हिमाल आरोहणपछि मात्रै विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण भएको हो। अन्नपूर्ण हिमाल आरोहण सफलताको 3 वर्षपछि सन् 1953 मे 29मा विश्वकै सर्वोच्च शिखर सगरमाथामा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो सफल आरोहण गरी कीर्तिमान कायम गरेका थिए।